यसलाई करेक्सन गर्ने हो। यो भनेर हामी पार्टीलाई नयाँ बनाएर आएका छौँ। त्यसैले आजको दिन कसैले नयाँ पार्टीलाई भोट हाल्छु भनेर भन्छ भने त्यो नयाँ पार्टी भनेको अरू कुनै पनि होइन, त्यो नेपाली कांग्रेस हो। यो दाबीका साथ भन्छु। म आज कंग्रेसको लिडर छु, कंग्रेसको सभापति छु। मैले लिड गरेको नेपाली कांग्रेस पार्टी आजको दिनको नेपालको सबैभन्दा नयाँ शक्ति हो, किनकि त्यो नयाँ सोचको साथ आएको छ, नयाँ जोसको साथ आएको छ। यो तपाईँले तल यो मेसेज लगिदिनुपर्छ। दोस्रो कुरा, अब 5 वर्ष छ देशको, यो 5 इयर्स नेपालले खेर फाल्नु हुँदैन। यो 5 वर्ष भनेको अपर्च्युनिटीको 5 वर्ष हुनुपर्छ। यो 5 वर्षको भरमग्दुर प्रयोग नेपालले गर्नुपर्छ, किनकि नेपालसँग जम्मा 17-18 वर्ष मात्रै टाइम बाँकी छ भन्ने मेरो तर्क हो। किन नेपालमा अहिले युवाको जनसङ्ख्या एकदमै धेरै छ। किन धेरै छ? किनकि हाम्रो मिडियन एजै जम्मा 23.5, अर्थात् नेपाल युवा देश हो। देश पनि व्यक्ति जस्तै हुन्छ, आफै बुढो हुँदै जान्छ। कुनै बेला कोरिया अहिलेको नेपाल जस्तै यङ थियो। त्यो बेलामा कोरियाको राष्ट्रपतिले, पार्क जुङ भन्ने राष्ट्रपति थिए, त्यो जनरल पार्कले चाहिँ आर्मीको प्रधान सेनापति हो, उसले जर्मनीमा गएर भाषण गर्थ्यो। के भनेर भाषण गर्थ्यो भने, कुनै दिन जर्मनीको खानीमा कोरियनहरू काम गर्थे र उसले के भनेर भाषण गर्थ्यो भने, कुनै दिन म तिमीहरूलाई कोरिया फर्काउँछु भनेर भाषण गर्थ्यो। नर्सहरू सबै कोरियामा पढेका नर्सहरू युरोपमा काम गर्न जान्थे, जसरी अहिले हाम्रो जान्छ नि कोरिया, त्यसरी जान्थे। यो विदेश काम गर्न जाने कुरा आफैमा यो हामीले कसरी भनिरहेको छौँ अहिले भने, विदेशमा काम गर्न गयो बर्बाद भयो, यस्तो होइन। प्रायः सबै विकसित देशहरू एकपटक यस्तै अवस्थामा गएको छ। तर उसले के गरेको छ, कोरियाले के गर्यो, युवा युवा थियो, कसैले देशमा काम गर्यो, कसैले विदेशमा काम गर्यो, तर लिडरसिपसँग भिजन थियो र कोरिया अहिले बुढो भयो, तर जवान हुँदाखेरि नै कोरियाले पैसा कमायो, धनी भयो। जसरी हामी जवान हुँदै गर्दाखेरि घरमा पैसा कमाएर खुद्रीकोमा राख्यो भने बुढो हुँदा काम लाग्छ, त्यसरी देश पनि त्यही। अब नेपाल ठ्याक्कै अबको 18 वर्ष, 18देखि 20 वर्षमा नेपाल पनि बुढो हुन्छ। त्यसपछि के हुन्छ, त्यसमा नेपाल पनि युवाको जनसङ्ख्या कम हुन्छ, पिरामिड जस्तै हो, कम हुन्छ। र त्यो बेलामा ठिक अहिले कस्तो छ, अहिले बुढोबुढीको जनसङ्ख्या पिरामिड जस्तो ट्राइङ्गल जुन हामीले बनाउँछौँ त्रिभुज जस्तो, ठ्याक्कै कस्तो छ, बुढाबुढीको जनसङ्ख्या थोरै छ, तलपट्टि बेसमा युवाको जनसङ्ख्या धेरै छ, ठ्याक्कै उल्टिन्छ। अब के हुन्छ, अब चाहिँ युवाको जनसङ्ख्या थोरै हुन्छ, बुढाबुढीको जनसङ्ख्या धेरै हुन्छ। धेरै टाइम छैन नेपालको। त्यसैले 17-18 वर्षमा नेपाल धनी भयो भने भयो, धनी भएन भने नेपाल धनी नभइकन बुढो हुन्छ। धनी नभइकन बुढो भयो भने के गर्ने त्यसपछि? जस्तो जापानले अहिले के गर्छ, नागरिकता दिँदैन, तर संसारभरिको मान्छे लिएर जान्छ, नेपाली पनि जान्छ नि जापान। अहिले हाम्रो केटाहरू पैसा तिरेर पोल्यान्ड, रोमानिया यहाँबाट पनि गएको होला, तपाईँहरू पनि कतिजना खोज्दै हुनुहुन्छ होला, पोल्यान्ड, रोमानिया, चेक किन जान्छ? किनकि पोल्यान्ड रोमानियाको मान्छे कहाँ काम गर्न जान्छ? बेलायत काम गर्न जान्छ, इस्ट युरोपको मान्छे हो। अनि इस्ट युरोपमा काम गर्ने मान्छे कम भएकोले नेपाल जस्तो देशमा मान्छे बाहिर जान्छ। तर त्यो सबै देशले बाहिरको कामदार किन ल्याउन सक्छ भने उनीहरूसँग तिर्ने पैसा छ। किन पैसा छ? उनीहरूले हिजो जवान हुँदाखेरि पैसा कमाए। नेपालले पनि जवान हुँदाखेरि खुद्रीमा पैसा राख्न सक्यो भने भोलि हामी बाहिरको कामदार ल्याउन सकौँला, नभए सकिँदैन। कसरी बनाउने, कसरी गर्ने? त्यसैले लिडरसिपले यो 17-18 वर्ष 20 वर्षको टाइम भनेको अब एकदम सुझबुझ लगाएर यसलाई युज गर्नुपर्छ। म त्यो गर्न चाहन्छु। देश बनाउने भनेको एकजनाले आएर चटक गरेर जादु गरेर देश बन्दैन, म त्यो कुरामा विश्वास गर्दिनँ। मलाई त धनकोलको यहाँको वडा अध्यक्षलाई पनि देश बनाउने कुरामा जोड्नु छ, मलाई त बगडाको जोड्नु छ, मलाई त यहाँको विष्णुको जोड्नु छ, मलाई गोरेटाको एउटा वडाको सदस्यलाई पनि देश बनाउने अभियानसँग जोड्नु छ। अनि बल्ल जोडिन्छ नि त, अनि बल्ल बन्छ नि त। तर सरकारमा बसेको मान्छे मात्र होइन, मलाई त कमन सिटिजन पनि जोड्नु छ। त्यसैले देश बनाउने भनेको के हो भने बढीभन्दा बढी मानिसहरूलाई एउटा डिरेक्सनमा कसरी हिँडाउने भनेर हो। मैले नेगेटिभ सोच राखेर कसैले पनि देश बनाउन सक्दैन, पोजिटिभ सोचले मात्र बनाउन सकिन्छ। मलाई के कुरा थाहा छ, मैले एक्लै होइन, मैले देश बनाउने कुरामा मलाई एमाले पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, जसपा, लोसपा, रासपा सबै पार्टी चाहिन्छ। मैले पार्टीलाई त अलग गरेर त मेरो प्रतिस्पर्धा छ, तर मैले पार्टी चोर हो, सबै खराब हो, मैले पुरानो असल हो, नयाँ चोर हो, अथवा नयाँ असल हो पुरानो खराब हो, म असल हो बाँकी रहेको चोर हो भन्ने चिन्तन राखेँ भने म एक्लै कहीँ पुगिँदैन। त्यसरी बन्दैन। सिङ्गो सबैलाई मिलाएर लिएर जानुपर्छ। म यो 5 इयर्स यसरी मिलाएर काम गर्न चाहन्छु। र मेरो प्रायोरिटीको कुरा अब धेरै टाइम लिएन, दुईवटा कुरा हो। करप्सनलाई जेरोमा पुर्याउने हो र त्यसपछि अपर्च्युनिटी। त्यो अपर्च्युनिटी भनेको खास गरिकन नेपालमा अपर्च्युनिटी खोज्ने के को लागि सेन्टर राखेर गर्ने मैले भने नेपालको सबैभन्दा ठुलो इस्यु भनेको रोजगारीको इस्यु हो।
5 लाख मान्छेलाई, 5 लाख प्रत्येक वर्ष, अहिले 2082 साल होइन हो, अब 2082 को फागुनमा चुनाव हुन्छ, चैतमा नयाँ सरकार बन्छ, वैशाख 1 गतेबाट 83 लाग्यो, ठिक? त्यो वैशाख 1 गतेबाट 83 सालको चैतसम्मको 12 महिना छ। त्यो 12 महिनामा नेपालमा कति इम्प्लोइमेन्ट रोजगारी सृजना हुनुपर्छ भने 5 लाख। हाम्रो उमेरले त्यो भन्छ, त्यति केटाहरू नै आउँछ, ठिक छ? तर रोजगारी कति सृजना हुन्छ? जम्मा 50,000। जम्मा कति मान्छेले काम पाएन? 4.5 लाखले काम पायो। अब त्यो 4.5 लाखले काम नपाएर नेताजी आएर यहाँ आएर चाहिँ ठुल्ठुलो भाषण गरेर 4.5 लाख मान्छेको पेट भरिन्छ भनिन्न नि। 4.5 लाख काम खोइ, त्यो काम कहाँबाट आउँछ? त्यो काम सृजना गर्ने सेक्टर के हो नेपालमा अहिले? सबैभन्दा ठुलो काम सृजना गर्ने सेक्टर भनेको कन्स्ट्रक्सनको सेक्टर हो। सेकेन्ड त्यसपछि कहिले सृजना गर्न सक्छ? हामीहरूकोमा अन्डर युटिलाइज भएको म्यानुफ्याक्चरिङले, उद्योग धन्दा कल कारखानाले गर्न सक्छ। नेपालमा अर्को एकदमै धेरै अर्को रोजगारी सृजना गर्ने पर्यटनको क्षेत्र छ, जसले अघि गर्न सक्छ। मैले 7 वर्षदेखि यसमा काम गर्दै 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 आएर अहिले मिसन रोजगारी भन्ने अभियान चलाएको, जसमा चाहिँ एज मैले भोलि गएर प्रधानमन्त्री हुने मौका पाउँदै गर्दा मेरो दिमागमा के राख्ने हो भने मैले जादु गर्ने चटक गर्ने होइन, तर मलाई के थाहा छ भने पर्यटनमा नयाँ रोजगारी कति सृजना हुन्छ, उद्योगमा नयाँ रोजगारी कति सृजना हुन्छ, निर्माणमा रोजगारी कति सृजना हुन्छ। त्यो कसले गर्छ? मैले गर्ने होइन, प्रधानमन्त्री आफैले गर्ने होइन। त्यो सरकारले उद्योग चलाएर चल्दैन कहीँ पनि। त्यो गर्ने कसले गर्ने हो? त्यो तपाईँहरू जस्तो मान्छेले गर्ने। कोही स्टार्टअप भनेर आउला, नयाँ सानो उद्योग खोल्ला, कोही ठुलो उद्योग खोल्ला, प्राइभेट मान्छेहरूले गर्ने हो। सरकारले के गर्ने हो? सरकारले हाइवे बनाइदिने हो। गाडी कसले कुदाउँछ? गाडी मान्छेले कुदाउँछ। त्यो हाइवे कसरी बनाउने भन्ने बारेमा म स्पष्ट छु। यहाँ यसरी बनाउने, यसरी गर्ने भन्ने बारेमा। यो वर्ष एकै वर्ष 5 लाख रोजगारी सृजना हुन्छ भयो, त्यो बेकारको कुरा गर्नु हुँदैन। तर यो वर्ष कम्तीमा पनि अर्को 1-1.5 लाख नयाँ रोजगारी म थप्न चाहन्छु। त्यो 1-1.5 लाख रोजगारी थप्यो भने त मैले बल्ल काम भयो। रोजगारी थप्दै गर्दाखेरि के सोच्नुपर्ने छ? के होस् भने कम्तीमा चाहिँ तपाईँले रोजगारी पाउँदै गर्दा प्राप्त गरेको त्यो तलबले नेपाल बसु बसु लाग्ने त हुनु पऱ्यो नि। कोरिया गएको मान्छेको सेभिङ महिनाको 2 लाख रुपियाँ छ, अनि तपाईँ यहाँबाट काठमाडौँ काम गर्न जानुहुन्छ अनि 30,000 रुपियाँ कमाउनुहुन्छ, अनि मैले मञ्चमा आएर चाहिँ गीत बनाउँछु अनि त्यसपछि गएर होइन अर्को देश नजाऊ मेरो देशमा काम गर भन्छु, अनि तपाईँले हुन्छ हुन्छ भन्नुहुन्छ, बेलुका गएर यसो फेसबुक हेर्नुहुन्छ, त्यो साथीले उता महिनाको 2 लाख कमाइरहेको छ, तपाईँ महिनाको 30,000 रुपियाँ कमाउनुहुन्छ, तपाईँ तुलना गर्नुहुन्छ। म पनि त्यही गर्छु नि, फ्याक्टबाट को भाग्छ? त्यसो भएदेखि कम्तीमा त नेपालभित्रै बसेर काम गर्नका लागि त्यो त्यहाँको जस्तो हुन्न, तर कति हुन्छ के हुन्छ भन्ने कुराको आधार त बनाउनु पर्यो। यी क्षेत्रहरूमा म अबको 5 वर्ष काम गर्न चाहन्छु र गर्ने क्रममा अब म सर्लाही आएको छु। म काठमाडौँको एकदम सजिलो क्षेत्र छाडेर सर्लाही आएको, म एकदम जानेर बुझेर आएको। किन जानेर बुझेर आएको भने मैले के सोचेँ बुझेँ भने मैले नेपालको नेतृत्व गर्ने हो भने मैले एक पटक मधेसको नेतृत्व नगरिकन म नेपालको नेतृत्व गर्ने योग्य हुन्न, म आउनै पर्छ। मैले अहिले आज मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, तपाईँ यहाँ बजीका भाषा बोल्नु बुझ्नुहुन्छ भनेर। अनि मैले उहाँलाई च्यालेन्ज गरेँ। च्यालेन्ज भनेको रमाइलो, तपाईँ मलाई के के सोध्ने सोध्नुहोस्, म तपाईँलाई उत्तर दिन्छु भनेर। मैले मलाई 8-7 वटा प्रश्न सोध्नुभयो, मैले सबै प्रश्नको उत्तर दिएँ। मैले उहाँलाई भने मैले बुझेँ बुझेँ, मैले भन्नुभयो बुझेँ। अनि मैले पछि उहाँलाई भने म अर्को पटक अलि समय लाग्छ मलाई, अलि पछि आउँदै गर्दा म तपाईँलाई बजीमा प्रश्न सोध्ने भएर आउँछु। मैले किन म यहाँको हुन चाहन्छु, म यहाँ घुम्न आएको होइन, किनकि मलाई सांसदै हुनको लागि मलाई आफ्नो ठाउँ थियो। म 165 निर्वाचन क्षेत्रमा जहाँ गए पनि हुन्थ्यो, म काङ्ग्रेसको सभापति छु, मैले टिकट दिने।